ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू यो दोस्रो अध्यायको अन्तिम चरणमा छौँ। हामीहरू यो 44 45 नम्बर 55 नम्बर यो अन्तिम सूत्र हो यो चाहिँ। त्यसपछि अर्को अध्याय हामीहरूको सुरु हुन्छ। त्यही अध्यायमा हामीले प्रत्याहार, ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार, प्राणायाम पछि प्रत्याहार। यो प्रत्याहार यो जुन चाहिँ यहाँ ऋषि पतञ्जलिले बताउन खोज्नु भएको छ त्यो अपरिहार्य अनिवार्य, यो एकदमै हरेक मानवले यो कुरालाई बुझ्नै पर्ने, जान्नै पर्ने। र आज चाहिँ यो अपरिहार्य जान्नै पर्ने, बुझ्नै पर्ने यो जुन अवसर हो, अहिलेको सन्दर्भ र समय सापेक्ष आज पूर्णिमाको दिन पनि हो। त्यो पूर्णिमा पनि यति महत्त्वपूर्ण पूर्णिमा कि चाहिँ बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको त्यो दिन। बुद्धको जीवनीलाई चाहिँ यदि हामीले बुझ्नु पर्यो र बुझ्नु छ भने बुद्धबाट सारा विश्वले अहिले शिक्षा, ज्ञान, ध्यानहरू चाहिँ अहिले जुन जसरी चाहिँ अहिले बुद्ध दर्शन फैलिएको छ विश्व जगतमा, निकै नै अति नै लोकप्रियको साथमा चाहिँ हरेक कुनै पनि चाहिँ एउटा मानव, एउटा मान्छेले चाहिँ बुद्धको दर्शनलाई, बुद्धको शिक्षालाई, बुद्धको ज्ञानलाई, बुद्धको ध्यानलाई सायद मन नपराउने त कोही छैन भन्दा पनि हुन्छ। त्यो यति महत्त्वपूर्ण कसरी हुन गयो भने बुद्ध ध्यान गर्नुहुन्थ्यो। बुद्धको चाहिँ विशेष किसिमको चाहिँ शब्दमा होइन, जो हामीले जानेको, बुझेको, पढेको त्यो शब्दलाई, ज्ञानलाई व्यवहारमा उतार्नुपर्छ भन्ने नै उहाँको विशेष चाहिँ त्यो प्रयोगात्मक शिक्षा हुन्थ्यो उहाँको चाहिँ। र बुद्धले जो जे बताउनु भयो त्यो ज्ञान भनौँ या ध्यान भनौँ, यो बुद्धले बताउनु भएको र ऋषि पतञ्जलिले बताउनु भएको चाहिँ यो प्रत्याहार शब्दमा र भाषामा चाहिँ फरक फरक हुन सक्छ। बुद्धको चाहिँ बुद्ध दर्शनमा त्यहाँ आफ्नै किसिमले त्यहाँ व्यक्त गरिएको छ, भनिएको छ। त्यहाँ प्रत्याहार यसरी बोलिएको छैन, भनिएको छैन, बताइएको छैन। तर ऋषि पतञ्जलिको प्रत्याहार भन्नु र बुद्ध दर्शनको चाहिँ जुन ज्ञान, ध्यान, शिक्षा, जो प्रयोगात्मक जुन चाहिँ शिक्षा हो, बुद्ध भन्नुहुन्छ दुःख छ, अनि यहाँ ऋषि पतञ्जलि नै भन्नुहुन्छ त्रय ताप भन्नुहुन्छ, तीन प्रकारको दुःख भन्नुहुन्छ। दुःख छ, तर दुःखको कारणलाई यदि बुझ्न सक्यो भने त्यसको निवारण पनि गर्न सकिन्छ भन्ने चाहिँ यो बुद्धको दर्शनको चाहिँ मूल आधार, पृष्ठभूमि र ऋषि पतञ्जलिको पनि चाहिँ मूल आधार र पृष्ठभूमि भनेको यही हो, जो त्रय तापले चाहिँ मानिसलाई साह्रै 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 दुःख दिइरहेको छ, अशान्त, एकदम एकदम अशान्त, साह्रै सङ्घर्ष, एकदमै सङ्घर्ष गर्नुपर्ने, जसलाई चाहिँ त्रयताप भन्नुहुन्छ ऋषि पातञ्जलि, अर्थात् वेदान्तमा त्रयताप भनिन्छ, तीन प्रकारको दुःख भनेर भनिन्छ। यो दुःखबाट मुक्त हुनुको लागि, दुःखबाट मुक्ति हुनुको लागि हामीहरूले जो यहाँ अहिले हामीले चाहिँ प्रत्याहार भन्नुहुन्छ ऋषि पातञ्जलि, यो प्रत्याहारलाई चाहिँ यदि बुझ्न सक्यौँ, जान्न सक्यौँ भनेदेखि अब हामीहरूले चाहिँ जो दुःख पाइरहेको छौँ अहिले, जो दुःख भोगिरहेको छौँ हामीले चाहिँ, जुन दुःखको कारणले चाहिँ अझ हामीहरू चाहिँ अहिले यति यति नराम्रोसँग मर्माहत छौँ, हामीहरू चाहिँ पीडित छौँ। हामीहरू चाहिँ अहिलेको वर्तमान अवस्थामा त्यो तनाव, जसलाई चाहिँ एन्जाइटी भन्छ, डिप्रेसन भन्छ, तनाव भन्छ, यति गाह्रो, यति गाह्रो, यति गाह्रो, अधिकांश मानिसहरू अलिकति विकसित भएको ठाउँको त्यहाँका मानिसहरू त करिब करिब अधिकांश जस्तो चाहिँ उनीहरू छटपटेका छन्, तडपिरहेका छन् र औषधिको सहारामा बाँच्नु परेको छ। त कति त चाहिँ आत्महत्या गरेर मर्छन्, कति त चाहिँ आफू पनि मर्छन्, अर्कालाई पनि मार्छन्। किनकि यो जगतमा यति दुःख, यति दुःख, यति दुःख, त्यो दुःखकै कारण त हो नि चाहिँ यो अशान्ति अनि यो एन्जाइटी, त्यो दर्द, यो पीडा, यो तनाव, यो डिप्रेसन सबै हुनुको मूल कारण नै हामीहरूले चाहिँ त्यो ऋषि पातञ्जलीले भन्नुभएको भएको जुन प्रत्याहार हो, त्यो प्रत्याहारलाई हामीले बुझ्ने पटक्कै अलिकति पनि कोसिस गरेनौँ हामीले। र त्यही प्रत्याहार र अनि बुद्धको दर्शनमा दिएको चाहिँ जति पनि चाहिँ व्यवहारिक शिक्षा हो, त्यसमा कुनै पनि फरक छैन। र कतिपयले त यस्तो पनि चाहिँ भन्छन् कि बुद्धको दर्शनमा आधारित भएको ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन भनेर पनि भन्न भ्याउँछन् यसरी चाहिँ। भला ऋषि पातञ्जलि र बुद्धको या बुद्ध अगाडि थिए या ऋषि पातञ्जलि अगाडि थिए या पातञ्जलीको दर्शनसँग चाहिँ बुद्धको चाहिँ दर्शन प्रभावित थियो या बुद्ध दर्शनबाट प्रभावित भएर या ऋषि पातञ्जलीले पातञ्जलि योग दर्शन लेख्नुभयो, त्यतातिर नजाउँ हामी चाहिँ। तर एउटा कुरा चाहिँ यो के सत्य हो भनेदेखि चाहिँ ऋषि पातञ्जलीले भला अहिले 2500 3000 वर्ष अगाडि लेख्नु भएको हो तापनि तर योग चाहिँ नि अनादिकालदेखिबाट थियो। जस्तो कृष्णले त्यो गीतामा मात्रै चाहिँ कमसेकम 60 पटकभन्दा नि बढी चाहिँ योग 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 योग, त्यहाँ कर्मयोग, भक्ति योग, त्यहाँ चाहिँ नि अनेक किसिमको योगको नामहरू चाहिँ दिनुभएको छ। त्यो योगको यति महिमा गाउनुभएको छ। अब कृष्णभन्दा पनि अझ अगाडि, धेरै अगाडि रामलाई चाहिँ नि वशिष्ठले चाहिँ नि प्राणायाम गर्नु सिकाउनुहुन्छ, योगको व्यायाम र आसन गर्नु सिकाउनुहुन्छ। अझ त्योभन्दा पनि अगाडि जबकि भर्खर सृष्टि भएको थियो, माता पार्वतीलाई चाहिँ नि शिवले बताउनुहुन्छ योग भनेको के हो भनेर चाहिँ।
भने यो वैदिक सनातन धर्ममा चाहिँ योग त यति पुरानो, यति पुरानो, यति अनादिकालदेखि चलिआएको योग हो। अब यसलाई त्यतापट्टि नजाउँ हामी चाहिँ नि। हामी यति कुरा चाहिँ नि बुझ्नुपर्नेछ, बुझ्नु छ। र आज चाहिँ नि विशेष चाहिँ नि आज परिवेश, आज विशेष अवस्था, विशेष किसिमको दिन, विशेष किसिमको मुहूर्त भनिन्छ यसलाई चाहिँ। यो जुन पूर्णिमाको दिन चाहिँ नि यदि हामीले यो दिनलाई सदुपयोग गर्न सक्यो भनेदेखि अरू दिनमा चाहिँ नि हामीले चाहिँ नि जति चाहिँ नि हामी प्रयत्न र प्रयास, हामी अनेक किसिमको चाहिँ नि प्रयत्न र प्रयासहरू जुन गर्छौँ, त्यो जुन जति गर्छौँ हामीले, त्यो यदि चाहिँ नि पूर्णिमाको दिन चाहिँ नि हामीले गऱ्यौँ भनेदेखि एकदम सजिलोसँग चाहिँ नि त्यो चाहे हामीले कुनै हामी पैसा कमाउनुको लागि होस् कि मान कमाउनुको लागि होस् कि स्वस्थ तन्दुरुस्ती हुनको लागि होस् कि या योगको उच्च कोटिको ज्ञानको लागि होस् कि, त्यति मात्रै होइन, पूर्णिमाको दिनमा यदि नकारात्मक सोच चाहिँ कसैको छ भने त्यो नकारात्मक सोच चाहिँ जस्तो नकारात्मक सोच भन्नाले कसैलाई चाहिँ म गाली गर्छु भनेर सोचेको छ भने उसले चाहिँ गाली होइन कि उसले त पिटेर आउन सक्छ। म आज चाहिँ यसलाई पिटेर आउँछु भनेर सोच्यो भनेदेखि उसले त्यो दिन चाहिँ मान्छेलाई चाहिँ मारिदिन पनि सक्छ। त्यस्तो खतरनाक पनि हुन्छ यो। यो पूर्णिमाको दिनमा चाहिँ नि यदि नकारात्मक सोच बन्यो भनेदेखि त्यो नकारात्मकताको चाहिँ नि एकदम एकदम चाहिँ उचाइमा लिएर जान्छ भने यदि सकारात्मक सोच छ भने सकारात्मकको चाहिँ नि म आज चाहिँ नि पूर्णिमाको दिन म एकदम ध्यान गर्छु भनेर चाहिँ नि ऊ बस्यो भनेदेखि ऊ समाधिमा जान सक्छ। ऊ चाहिँ नि समाधिमा जान्छु भनेर सोच्यो भनेदेखि ऊ निर्विकल्प समाधिमा पुग्न सक्छ ऊ चाहिँ नि। यसरी चाहिँ नि यो पूर्णिमाको दिन यो यस्तो सुनौलो अवसर हो, जुन अवसर चाहिँ नि अधिकांश मानिसहरूले त्यो पूर्णिमाको दिन चाहिँ नि त्यो अवसरलाई हरेक मानिसको चाहिँ नकारात्मक सोच चाहिँ नि 75 देखि 95% चाहिँ हुन्छ भने 5 देखि 15% मात्रै चाहिँ सकारात्मक सोच हुन्छ मान्छेहरूको चाहिँ। त्यसकारण एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि पूर्णिमाको समयमा चाहिँ धेरै दुर्घटनाहरू भएको, हत्या हिंसाहरू भएको यस्तो यस्तो तथ्याङ्कहरू चाहिँ नि देखिन्छ र देखाएको हुन्छ। किनकि जसको नकारात्मक सोच छ त्यो नकारात्मक सोचको यसले उच्च शिखरमा पुर्याउँछ भने यदि त्यो नकारात्मक सोचलाई चाहिँ हटाएर सकारात्मक सोचको चाहिँ आज म चाहिँ यो पूर्णिमाको दिन चाहिँ नि मैले केही गर्नै पर्छ, म केही बन्नै पर्छ, मैले केही जान्नै पर्छ, मैले केही सिक्नै पर्छ, ममा आमूल रूपान्तरण परिवर्तन ल्याउनै पर्छ भनेर अठोटको साथमा चाहिँ नि पूर्णिमाको दिन चाहिँ नि यस्तो दृढ सङ्कल्प लिएर चाहिँ नि अब उसले सुरु गर्छ भने त्यो त चरम उचाइमा पुर्याउन सक्छ। किनकि पूर्णिमाको दिन चाहिँ नि जस्तो समुद्रको किनारमा भएको मान्छेहरूलाई थाहा हुन्छ, जस्तो औँसीको दिनमा चाहिँ समुद्र शान्त हुन्छ, त्यो पानी एकदम शान्त हुन्छ। अनि जब चाहिँ त्यो कला बढ्दै जान्छ, चन्द्रमाको कला बढ्दै जान्छ, जति चन्द्रमा विकास र विकसित हुँदै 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 अनि पूर्णिमाको दिन त त्यो पुरा त्यो चन्द्रमाको चाहिँ नि गोलो पूर्ण आकृति हामी देख्न सक्छौँ। त पूर्णिमाको समयमा त्यो समुद्रको पानी त्यो छाल बनेर चाहिँ मानिलिउँ कि चाहिँ त्यो चन्द्रमालाई चाहिँ स्पर्श गर्न जस्तै चाहिँ यस्तो उर्लिन्छ, यस्तो उर्लिन्छ, माथि माथि त्यो उर्लिरहेको हुन्छ। किनकि पूर्णिमाको दिन चाहिँ पूर्णिमाको चाहिँ गुरुत्व शक्ति त्यो एकदम शक्तिशाली हुन्छ। अनि त्यो चुम्बकत्व शक्तिले चाहिँ त्यो पानीको चाहिँ छाललाई चाहिँ त्यो यस्तोसँग माथि तानेको हुन्छ कि पहाड जस्तै भएर चाहिँ त्यो समुद्रमा पानीको छाल उर्लिएको हुन्छ। त्यो यही बेलामा चाहिँ जस्तो सुनामी जस्तो भयङ्कर तुफान रूपी चाहिँ घटनाहरू चाहिँ दुर्घटनाहरू भएको चाहिँ इतिहासमा हामीले धेरै घटनाहरू पाउन सक्छौँ। हामीले चाहिँ त्यो यति खतरनाक हुन्छ त्यो चाहिँ त्यतिखेरको चाहिँ त्यो उर्लिएको चाहिँ त्यो समुद्रको पानीको छाल चाहिँ उस्तै पऱ्यो भनेदेखि त्यसले चाहिँ ठुला ठुला सहरलाई चाहिँ बगाएर लान सक्छ। त्यति खतरनाक चाहिँ शक्तिशाली हुन्छ त्यो चाहिँ। भने जब त्यो पूर्णिमाको त्यो शक्तिले, त्यो चाहिँ चुम्बकत्व शक्तिले, गुरुत्व शक्तिले पानीलाई त्यसरी माथि तान्छ भने हाम्रो शरीरमा पनि चाहिँ तीन हिस्सा त पानी पानी हुन्छ हामीको शरीरमा। अनि अब हामीहरूको शरीरमा जसरी समुद्रको छाललाई चाहिँ त्यो चन्द्रमाको गुरुत्व शक्तिले चाहिँ माथि तानेको हुन्छ, ठिक त्यसरी नै चाहिँ हामीहरूको शरीरमा पनि चाहिँ त्यो हाम्रो जुन चाहिँ नि तीन हिस्सा त पानी छ, त्यो पानी चाहिँ उर्लिएर चाहिँ माथि हामीहरूको आज्ञामा सहस्रार चक्रमा चाहिँ गएर चाहिँ त्यसले यस्तो किसिमको चाहिँ आकर्षण गर्छ। हामीहरूको ग्यास, हाम्रो ग्यास्ट्रिक, हामीहरूको रक्तकणको चापहरू भयो, हाम्रो अग्नि भयो, त्यो यस्तोसँग चाहिँ सम्पूर्ण चाहिँ तल भएको त्यो ऊर्जाहरू, शक्तिहरू त्यो माथि चाहिँ त्यो चाहिँ माथि, एकदमै माथि, एकदमै माथि, एकदम माथि चाहिँ उसलाई चाहिँ तानेर लिएर जाने त्यस्तो प्रक्रिया हाम्रो शरीरभित्र पनि घटना घट्छ। जब मेरो मस्तिष्कमा रगतको चाप बढ्न गयो भनेदेखि अब त्यस्तो बेलामा चाहिँ नि के हुन्छ, मेरो ऊर्जाहरू चाहिँ नि जो अहिले चाहिँ तल छ, अहिले चाहिँ अधिकांश मानिसहरूको चाहिँ नि ऊर्जाहरू चाहिँ नि अहिले प्रजनन हर्मोन्स र प्रजनन अङ्ग बनेर चाहिँ नि तलै चाहिँ नि मडारिरहेको हुन्छ। भने पूर्णिमाको समयमा यस्तो हुन्छ कि यो तलको चाहिँ जुन चाहिँ ऊर्जाहरू, शक्तिहरू, रक्तकणहरू हो, त्यसलाई चाहिँ त्यो गुरुत्व शक्तिले चाहिँ माथि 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 तानेर चाहिँ त्यो यस्तो चाहिँ उसले उग्र रूप लिन्छ, उग्र रूप लिन्छ। त्यो त्यस्तो बेलामा चाहिँ नि अब एउटा सामान्य चाहिँ नि ग्यास्ट्रिकको बिरामी छ भने त्यो दिन निकै त्यो ग्यास्ट्रिकको चाहिँ नि वेगले यति नराम्रोसँग बढेको हुन्छ कि यस्तो बेलामा मान्छेलाई हस्पिटलसम्म पुर्याइदिन सक्छ। यस्तो बेलामा चाहिँ त्यो ब्रेन ह्यामरेज भएर चाहिँ नली फुटेर चाहिँ प्यारालाइज पनि भइदिनु सक्छ यस्तो बेलामा चाहिँ। अब यस्तो बेलामा चाहिँ नि एकदमै चाहिँ रिसाएको, खालि रिसाएको रिसाइ गर्ने मान्छे छ, एकदम चाहिँ ईर्ष्या गर्ने मान्छे छ, झगडालु स्वभावको छ भने यस्तो बेलामा चाहिँ नि त्यो मान्छेले चाहिँ नि जे पनि गर्न सक्छ। गाली गलोजदेखि लिएर कुटपिटदेखि लिएर मान्छेलाई मार्न पनि सक्छ। यस्तो बेलामा चाहिँ त्यस्तो घटना पनि घट्न सक्छ। तर त्यसको चाहिँ नि ठिक विपरीत हामीहरूको वैदिक सनातन धर्ममा यो पूर्णिमाको दिनमा चाहिँ नि दीक्षाहरू लिनु, ध्यान गर्नु, यज्ञ यज्ञादिहरू गर्नु, योग प्राणायामको चाहिँ विशेष अनुष्ठानहरू गर्नु भन्ने छ।
किनकि योगको यस्तो किसिमको चाहिँ कुनै पनि अनुष्ठान भनेको त्यो मनलाई चाहिँ हामीले सकारात्मक बनाउनु हो, सकारात्मक बनाउनु हो। अरू केही गरेन भने नि चाहिँ कीर्तन भजन गरिदियो या कुनै नाम जप्यो, भगवानको नाम जप्यो मात्रै भने पनि नि यसले सकारात्मक चाहिँ हामीहरूको मन जुन नकारात्मक हामीहरूको कतिको त हामीले यहाँ भन्नु त 75देखि 5% 95% भन्छौँ, तर 99% मान्छेको चाहिँ नि नकारात्मक सोच र नकारात्मक मन त्यस्तो चाहिँ बनेको र बनाएको हुन्छ। भने यदि पूर्णिमाको दिनमा चाहिँ नि अझ विशेष गरेर चाहिँ नि एकादशीबाट पूर्णिमासम्मको अवधिलाई हामीले कीर्तन, भजन, ध्यान, प्राणायाम, योगको विशेष अभ्यासहरू र कुनै अनुष्ठानहरू, यज्ञ यज्ञादिहरू, मन्त्र जपहरू चाहिँ नि नाम जपहरू या समाजको कल्याण गर्ने यस्ता कुनै पनि चाहिँ सकारात्मक चाहिँ सोच बनाउँछ भनेदेखि अब त्यो एकदम त्यसले सजिलोसँग, जस्तो म चाहिँ मेरो रोग मुक्तिको लागि, मेरो समस्या मुक्तको लागि, मेरो दुःख मुक्तिको लागि चाहिँ म केही ध्यान गर्छु भनेर चाहिँ कसैले सोच्छ भनेदेखि चाहिँ पूर्णिमाको दिन चाहिँ यदि गऱ्यो भनेदेखि उसले यस्तो फड्का मार्छ, सजिलोसँग उसले चाहिँ समाधान गर्न सक्छ कुनै पनि समस्याको। त यसैले त सिद्धार्थ गौतमको जीवनीलाई हामीले हेर्दाखेरिमा यो पूर्णिमाको दिन धेरै ठुलो घटनाहरू घटेको देखिन्छ। बुद्धको चाहिँ उहाँको जन्म होस्, उहाँले ज्ञान पाएको शिक्षाको अवस्था होस्, या उहाँले बुद्धत्व प्राप्त गर्नुभएको अवस्था होस्, या शरीरलाई छोडेर जाने दिन नै किन नहोस्, पूर्णिमाको दिनमै त्यो धेरै घटनाहरू घटेको देखिन्छ र पाइन्छ। र त्यो यस्तो चाहिँ आज पवित्र दिन हो, शक्तिशाली उच्च कोटिको दिन हो यो, यस्तो मुहूर्त हो यो। त्यो यस्तो अवस्थामा चाहिँ यदि हामीहरूले म मेरो सम्पूर्ण समस्याको समाधान, मेरो दुःखको निवारण जो आजसम्म चाहिँ मैले गर्न सकेको छैन, हुन सकेको छैन भने आज यो पूर्णिमाको दिन चाहिँ मैले यो अठोट गरेँ या मैले आज सुरु गरेँ भनेदेखि चाहिँ अब यस्तो पूर्णिमा त चाहिँ त्यो त कति आउँछ कति आउँछ नि, यस्तो पूर्णिमा त हामीले कति गुमायौँ कति गुमायौँ नि, हामीले चाहिँ कति पूर्णिमा आयो कति पूर्णिमा गयो। हरेक महिना एउटा पूर्णिमा आउने गरेको हुन्छ, एक वर्षमा 12वटा पूर्णिमा आउने गरेको हुन्छ। त्यसरी चाहिँ नि अहिले हामी जन्मेदेखि आजसम्म त कति पूर्णिमा गुमायौँ गुमायौँ हामीले चाहिँ नि। त आजबाट चाहिँ हामीले बुद्ध साक्षात चाहिँ बुद्ध चाहिँ एउटा ज्वलन्त उदाहरण हो भने हामी यो आज यो पूर्णिमाको दिन चाहिँ यस्तो सङ्कल्प गरौँ कि हरेक पूर्णिमालाई चाहिँ अब हामीले सार्थक बनाउनु पर्छ, सहायक बनाउनु पर्छ। हरेक पूर्णिमाको दिन चाहिँ हामीले विशेष किसिमको अनुष्ठान गर्ने चाहिँ त्यस्तो व्यवस्थापन गर्नुपर्नेछ हामीले चाहिँ। र त्यसको सुरुवात आजबाट नै गरौँ हामी चाहिँ। र आजबाट त्यो चाहिँ गर्नुको लागि चाहिँ ऋषि पातञ्जलीले बताउनु भएको प्रत्याहारलाई हामीले बुझ्नै पर्ने हुन्छ। किनकि प्रत्याहार भनेको चाहिँ नि त्यो बहिर्जगतमा जुन दौडिरहेको जो हाम्रो मन छ, अहिलेसम्म हामीले चाहिँ नि यो बाहिरकै जगतबाट चाहिँ नि त्यो दाल भात तरकारी होस् कि कुनै औषधि होस् कि कुनै शक्तिशाली चाहिँ पोषक तत्त्व होस् कि यो नाम मान पैसा कमाउनुलाई होस् कि, या रोगमुक्त हुनुको लागि होस् कि, या एकदम शक्तिशाली बन्नुको लागि होस् कि, अहिले बाहिरै खोज्छौँ हामी चाहिँ नि। बाहिरै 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 खोजेर चाहिँ नि हामीले यहाँसम्म कि चाहिँ नि मेरो शरीरलाई चाहिँ नि मैले रोगमुक्त गराउनु छ, म खोज्छु बाहिर बाहिर चाहिँ नि। मेरो रोग चाहिँ नि हुनुको कारण भित्रै छ, मेरो अशान्ति हुनुको कारण पनि भित्रै छ, मलाई नरमाइलो हुनुको कारण पनि भित्रै छ। जस्तो उदाहरणको लागि मलाई मिठो मिठो दाल भात तरकारी खानुको लागि चाहिँ नि त्यो भोक, त्यो मिठास पनि भित्रै छ। तर हामी भित्र त्यो भोक जगाउने त्यो प्रयत्न र प्रयास चाहिँ गर्दैनौँ। हामीले भोजनलाई चाहिँ नि हामीले चाहिँ बनाउने प्रयास गर्छौँ हामी चाहिँ। यो एउटा ज्वलन्त उदाहरण हो। यो चाहिँ भोक लागेको छैन, भोक पटक्कै लागेको छैन। अब त्यस्तो अवस्थामा जतिसुकै 84 व्यञ्जन हामी मिष्टान्न चिजहरू बनाऊँ, हामी मिठो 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 चिजहरू बनाऊँ र एकदम चाहिँ पोषक तत्त्वले युक्त भएको शक्तिवर्धक चाहिँ त्यस्तो चाहिँ भोजन हामी चाहिँ महँगोभन्दा महँगो किनेर हुन्छ कि, त्यसलाई बनाएर हुन्छ कि, त्यसलाई पकाएर हुन्छ कि, त्यसलाई हामी तयारी गरौँ। अनि अब यदि भोक नै जागेको छैन, भोक नै लागेको छैन भने त्यो जतिसुकै मिठो होस्, त्यो जतिसुकै राम्रो होस्, जतिसुकै त्यो एकदम पोषकत्वले भरिएको होस्, शक्तिशाली त्यो शक्तिवर्धक होस्, यदि भोक लागेको छैन भने त्यसको कुनै अर्थ नै रहँदैन। त्यति मात्रै होइन कि त्यो भोजनले भोक नलागिकन खाएको भोजनले उल्टा रोग चाहिँ जन्माउँछ त्यसले चाहिँ। आज हामी चाहिँ नि नढाँटिकन भन्ने हो भने हामी चाहिँ रोगको धनी, एकदम धनी छ, धनाढ्य, यति धनी छौँ रोगको चाहिँ नि, के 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 कति कति रोग, कति कति रोग चाहिँ नि, यी सबै चाहिँ नि रोगको मूल जड भनेको कारण भनेको चाहिँ नि यो एउटा प्रत्याहारलाई चाहिँ बुझ्न सकेनौँ नि त हामीहरूले चाहिँ नि। ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार भन्नुको मतलब अब तिमी बाहिर होइन, तिमी भित्र खोज भन्नुहुन्छ ऋषि पतञ्जलि। जसरी चाहिँ नि मैले चाहिँ नि मिठो, एकदम मिठो स्वादिलो चाहिँ नि यदि भोजन चाहिँ नि बाट चाहिँ मैले आनन्द लिनु छ भने मैले मेरो भित्र चाहिँ भोकलाई जगाउनु पर्छ, मैले भोकको विकास गर्नुपर्छ। मैले यदि म एकदमसँग चाहिँ भोकलाई जगाउनुमा चाहिँ नि म एकदम सफल छु भने अब भोजन त जे भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति शक्तिवर्धक हुन्छ। एउटा हात्तीलाई हेरौँ न, त्यो गाई भैँसीलाई हेरौँ न, घाँस खान्छन् उनीहरूले, घाँस। हामीले त त्यसलाई साग सब्जी भन्छौँ, त्यो घाँस त हो नि। त्यो हात्तीले केवल घाँस मात्रै खान्छ, कति शक्तिशाली छ त्यो हात्ती चाहिँ नि। भने यति नै बुझ्नुलाई पर्याप्त छैन र? म बलवान र शक्तिवान बन्नको लागि चाहिँ नि, किनकि मसँग बल भएन, ताकत भएन, त्यसकारण चाहिँ मैले रोगलाई जित्नु सकिनँ। मैले जीवनमा जहाँ गए पनि म चाहिँ हारेर आउँछु, जहाँ गए पनि म थाकेर आउँछु, जहाँ गए पनि म असफल भएर आउँछु। किन त भन्दाखेरि शक्ति छैन, ताकत छैन, बल छैन।
त्यो तागत, त्यो शक्ति, बल किन भएन त भन्दाखेरिमा अब हामीले चाहिँ नि त्यो बाहिरबाट चाहिँ जति पनि चाहिँ हामी चाहिँ त्यो कमाउने कोसिस गरौँ, बनाउने कोसिस गरौँ, सुधार्ने कोसिस गरौँ, विकास गर्ने कोसिस गरौँ, तर भित्र चाहिँ हामीहरूको चाहिँ त्यसलाई चाहिँ अवशोषित गर्ने, धारण गर्ने, त्यसको चाहिँ कुनै पनि उपाय गरेको छैन भने त्यो बाहिरको चाहिँ त्यो पाउनुको कुनै अर्थ र औचित्य नै हुँदैन र रहँदै रहँदैन। मात्र होइन कि त्यसले उल्टा चाहिँ हामीलाई तनाव, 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 डर, त्रास, भय, अशान्ति, हामी क्षण क्षणमा, पल पलमा हामी मरिरहेको हुन्छौँ, हामीलाई मारिरहेको हुन्छ। हामी पल पल र क्षण क्षणमा चाहिँ हामी रोइरहेको हुन्छौँ, किनकि चाहिँ एउटा सानोभन्दा सानो समस्याको पनि समाधान गर्न सकिरहेको छैन हामीले चाहिँ। ल हामी त चाहिँ त्यस्तो धनाढ्य छैनौँ, ठुलो पहुँचका मान्छे पनि छैनौँ, ठुलो विद्वान पनि छैनौँ। त्यसकारण चाहिँ मैले चाहिँ म सफल हुन सकिनँ भनेर चाहिँ सोच्नु त्यो स्वाभाविक हो। यहाँ धनीभन्दा धनी मान्छे चाहिँ अर्बौँ खर्बौँ चाहिँ कमाउने मान्छेहरू पनि छन्। यहाँ नाम र मान चाहिँ सर्वोच्च शिखरमा पुगेको चाहिँ त्यस्ता नामी मानी चाहिँ मान्छेहरू पनि छन्। अब तिनीहरू के खुसी छन् त? के तिनीहरू सुखी छन् त? के उनीहरू रमाएका छन् त? उनीहरू आनन्दमा छन् त? छैन नि। उनीहरू झन् दुखित छन्, उनीहरू झन् पीडित छन्, उनीहरू झन् यति रोगी छन्, यति रोगी छ, यस्तो अशान्त छ, यति अशान्ति छ भने यो किन यस्तो भयो भने यहाँ ऋषि पतञ्जलिले बताउनु भएको प्रत्याहार, यो प्रत्याहारलाई चाहिँ हामीले बुझ्ने कोसिसै गरेनौँ हामीले। त्यो प्रकृतिले एउटा गुलाबको फुल कस्तो सुन्दर बनाइदिएको छ। त्यो गुलाबको फुल कति मिठो मङ्ग बास्ना आउँछ, तर मेरो भित्र चाहिँ दर्द र पीडा छ, मेरो भित्र चाहिँ अशान्ति छ, मेरो भित्र रिस, द्वेष, ईर्ष्या छ, मेरो रुगा लागेर नाकै बन्द छ, मेरो जिब्रोको स्वाद नै छैन, मेरो हेर्ने दृष्टिकोण नै चाहिँ एकदम गलत छ भने अब त्यो गुलाबको फुललाई चाहिँ मैले त्यो सुन्दर होइन, त्यो गुलाबको फुललाई चाहिँ मैले त्यो नै मेरो लागि चाहिँ एलर्जीको कारण बन्न सक्छ, घृणाको कारण बन्न सक्छ, त्यो नै मेरो रोगको चाहिँ त्यो बिउ बन्न सक्छ। तर औषधिले रोग ल्याउँछ, औषधि हो रोगको, बुझ्न चुके यस्तै हुन्छ, विष बन्छ अमृतको। हुने हुन्छ हुनेलाई, मार्ग छाड्ने यात्रीलाई। औषधिले रोग ल्याउँछ, औषधि हो रोगको, बुझ्न चुके यस्तै हुन्छ, विष बन्छ अमृतको भन्ने मैले पहिले एउटा उपन्यास लेख्दाखेरिमा त्यो उपन्यासको त्यो पात्रलाई चाहिँ लक्षित गरेर यो एउटा चाहिँ सानो चाहिँ गीत चाहिँ लेखेको थिएँ मैले चाहिँ। त्यो औषधि वास्तवमा चाहिँ त्यो रोगको लागि हो, त्यो रोगको निवारणको लागि हो, तर त्यही औषधिले मलाई रोग चाहिँ निम्ताइदिएको छ। त्यो किन भयो त भन्दा मैले बुझ्न चुकेँ नि त, मैले बुझ्न चुके यस्तै हुन्छ, विष बन्छ अमृतको, अमृत पनि विष बन्छ। यहाँ चाहिँ यदि बुझेको खण्डमा विषलाई पनि अमृत बनाउने चलन छ। आयुर्वेदमा धेरै धेरै प्रकारको औषधिहरू त्यो विषबाट बनाइएको हुन्छ। अब बुझ्न जानेन, बुझ्न चुक्यो, बुझ्न सकेन भने अब त्यो औषधि पनि चाहिँ त्यो विष बनिरहेको हुन्छ। आज जति पनि चाहिँ हामीले रोगलाई चाहिँ आर्जन गरेको छौँ, रोग र रोगीलाई कमाइराखेको छौँ, त्यो सबै चाहिँ यही हाम्रो दाल भात तरकारी, जसले मलाई तागत दिन्छ, जसले मलाई शक्ति दिन्छ, जसले मलाई ऊर्जा दिन्छ, जसले मलाई खुसी दिन्छ भनेर चाहिँ हामीले मरिहत्ते गरेर चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ त्यसको लागि कति मेहनत र दुःख गरिरहेको छौँ हामी चाहिँ। तर त्यसैले त मलाई रोगी बनाइरहेको छ त, त्यसैले नै मलाई अशान्त बनाइरहेको छ। किनकि मैले बुझ्नलाई चुकेँ। मैले एउटै मात्रै चाहिँ त्यो प्रत्याहारलाई बुझिदिएको भएदेखि, एउटै त्यो प्रत्याहारलाई जानेको भएदेखि त्यसो भएर त हामीहरू चाहिँ नि दीपावलीमा चाहिँ नि हामी योग गर्नेहरूले चाहिँ नि ठिक छ बाहिर बत्ती बाल्ने, दीपावलीमा हामी बाहिर बत्ती बालेर झिलिमिली बनाऊ, तर भित्र अँध्यारो छ भनेदेखि चाहिँ नि त्यो बाहिर जतिसुकै उज्यालो भए पनि त्यसको काम छैन नि। त्यो डिप्रेसनमा चाहिँ नि जब एकदम तनावग्रस्त भएको अवस्थामा त्यो मान्छे यस्तो हुन्छ कि म कहाँ एउटा केटो आयो, त्यो केटो चाहिँ नि नराम्रो सङ्गत लाएर नराम्रोसँग बिग्रियो त्यो केटो चाहिँ। एकपटक त पुलिसले समातेर पनि लिएर गयो, कारवाही पनि भयो। अनि पछि चाहिँ नि त्यस्तै त्यस्तै सङ्गतले चाहिँ नि त्यो म कहाँ आइपुग्यो अनि योग गर्न सुरु गर्यो। गरेपछि चाहिँ नि अब धेरै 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 सुधार हुँदै आयो, रूपान्तरण हुँदै आयो। तर पनि त्यो केटोमा चाहिँ के देखिन्थ्यो भनेदेखि ऊ बिहानदेखि बेलुकीसम्म बाहिर पटक्कै निस्किँदैन थियो। ऊ निस्किने भनेको सूर्य अस्त भएपछि बल्ल ऊ बाहिर निस्किने ऊ चाहिँ। अर्थात् भन्नुको तात्पर्य के त भन्दाखेरिमा उज्यालो मन नपर्ने, रमाइलो मन नपर्ने, कोही मान्छे चाहिँ हाँसेको देख्यो भने त साह्रै साह्रै रिस उठ्ने। अनि योग गर्न आउनेहरूमध्येमा एकजना बहिनी हुनुहुन्थ्यो। अनि हामी चाहिँ सबैलाई राम्रो होस्, रमाइलो होस्, एकदम एकदम खुसी बनाउँ भनेर चाहिँ एकदम सुन्दर मिठो मिठो चाहिँ भजन चाहिँ लगाउने गरिन्थ्यो। अनि भजन सुन्दै अनि योग गर्ने चाहिँ त्यस्तो चाहिँ गरिन्थ्यो। अनि त्यो बहिनी चाहिँ आउने बित्तिकै चाहिँ नि त्यो भजनको जुन चाहिँ त्यो भोलम हो, आउने बित्तिकै सबभन्दा पहिला त्यो भोलमलाई चाहिँ स्वाट्ट बटारेर सुन्नै नसक्ने बनाइदिनुहुन्थ्यो उहाँ चाहिँ। जबकि अधिकांशलाई चाहिँ नि त्यो यति मिठो लागिरहेको छ, यस्तो मस्त र मस्ती दिइरहेको छ, तर त्यो एकजना मान्छे मात्रै चाहिँ त्यस्तो मान्छे हुनुहुन्थ्यो, त्यो आवाज अलिकति चर्को आवाज सुन्नै सक्नुहुन्न थियो, त्यस्तो मिठो भजन छ भने यदि भित्र नमिठो छ भनेदेखि बाहिरको जतिसुकै मिठो भने मिठो हुँदैन त। यदि भित्र चाहिँ नरमाइलो छ भने बाहिर जतिसुकै रमाइलो राम्रो होस् त्यो रमाइलो हुँदैन त। बाहिर एकदमै शान्ति छ तर भित्र मनमा अशान्त छ भने के हुन्छ त? त्यसबाट चाहिँ हामीले दीपावलीको समयमा चाहिँ हामी भित्र बत्ती बालौँ भन्छु म चाहिँ। सबैले बाहिर बत्ती बाल्छन्, हामी पनि बालौँ, बाहिर पनि बालौँ, यसको मतलब त्यसको विरोध गर्नु होइन। तर बाहिर बाल्नुभन्दा पनि हामी भित्र चाहिँ बत्ती बालौँ। हामीहरू सातवटा चक्रमा भित्र सातवटा बत्ती बाल्ने गरौँ हामी चाहिँ दीपावलीको दिनमा चाहिँ। कमसेकम एक दिन मात्रै भए पनि सबैले बाहिर बत्ती बालेर झिलिमिली गराउँछन् भने हामी चाहिँ शरीरभित्र चाहिँ बत्ती बालेर हाम्रो शरीरभित्र त्यो मनलाई झिलिमिली बनाउने कोसिस गरौँ हामी भनेर चाहिँ नि बेला बेलामा त हामी यसको अनुष्ठान पनि गर्छौँ। हामी चाहिँ भित्र बत्ती बाल्ने, प्रकाशको ध्यान भनेर भनिन्छ यसलाई चाहिँ, उज्यालोको पर्व भनिन्छ यसलाई चाहिँ। त्यो यति उच्च कोटिको ध्यान मानिन्छ, त्यो यति ठुलो खुसियाली हुन्छ त्यो चाहिँ, जसले त्यसको चाहिँ भित्र बत्ती बाल्ने अभ्यास गरेको छ उसैलाई मात्रै थाहा हुन्छ त्यसले कति चाहिँ रमाइलो हुन्छ, कति सुन्दर हुन्छ, कस्तो मन शान्ति हुन्छ, कस्तो मन चाहिँ आनन्दले गदगद गद हुन्छ भने हामी बुद्धले त ज्वलन्त उदाहरण देखाउनु भयो। सम्पूर्ण चाहिँ राज्य राजपाट धन सम्पत्ति मान प्रतिष्ठा परित्याग गरेर अनि त्यसपछि चाहिँ नि यही पूर्णिमाको दिन पिपलको वृक्षको मुन्तिर एउटा चौतारीमा बसेर सारा सबै शरीरलाई पनि त्याग दिनुभयो, मनलाई पनि त्याग दिनुभयो, यो 10वटा इन्द्रियलाई पनि त्याग दिनुभयो। सब त्याग्दै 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 अनि केवल श्वासमा मात्रै चाहिँ रहनुभयो। केवल श्वास, केवल श्वास, किनकि त्यो श्वास चाहिँ नि त्यो सुरु हामी भित्रबाट गर्नुपर्छ। श्वासलाई चलाउनुलाई र श्वासलाई चल्नुको लागि चाहिँ हामीले भित्रैबाट चाहिँ केही चाहिँ हामीले गर्नुपर्छ। त त्यो श्वाससँग खेल्दा खेल्दै, त्यो श्वासलाई खेलाउँदा खेलाउँदै जब त्यो श्वास टक्क चल्न बन्द गरिदियो, श्वास टक्क अडियो, त्यसपछि चाहिँ एउटा विलक्षण यस्तो एउटा घटना घट्यो जो कि चाहिँ यही पूर्णिमाको दिन थियो। अनि सिद्धार्थ गौतमले मैले बुद्धत्व प्राप्त गरेँ भनेर चाहिँ घोषणा गर्नुभयो। त्यो आजकै दिन हो यो चाहिँ। भने हामीले पनि चाहिँ अब जुन आजसम्म चाहिँ बाहिरबाटै पाइन्छ, बाहिरबाटै मिल्छ, बाहिरबाटै हुन्छ भनेर जुन बुझाइ हामी बुझिरहेको छौँ, जानिरहेको छौँ, मात्र होइन त्यसको लागि मरिहत्तै गरिरहेका छौँ भने अब अलिकति सोच्नुपर्नेछ हामीले, अलिकति विचार गर्नुपर्नेछ हामीले। मेरो भित्र चाहिँ रमाइलो छ भने संसार नै रमाइलो हुन्छ। मेरो भित्र चाहिँ निराश छ, नैराश्य छ, अशान्ति छ भने सारा जगत नै निराश, नैराश र अशान्ति बन्छ। भने एकजना चाहिँ मुस्लिम चाहिँ एउटा युवती, उसको गुरुले चाहिँ उनीहरूले कुरान त्यो शास्त्रलाई असाध्यै महत्त्वपूर्ण रूपमा मान्छन् उनीहरू चाहिँ। वास्तवमा मुस्लिम धर्म नराम्रो भन्ने नै छैन, यस्तो राम्रो छ, किनकि उनीहरूको चाहिँ शास्त्रमा चाहिँ हरेक मान्छेले दिनमा 24 घन्टामा 3 पटकसम्म उनीहरू नमाज पढ्छन्। उनीहरू सारा सब काम बिताएर होस् कि जे गरेर होस्, त्यो यस्तो राम्रो त्यो चाहिँ उनीहरूको चाहिँ त्यो एउटा मान्छेलाई चाहिँ धार्मिक बनाउने त्यस्तो किसिमको चाहिँ उच्च कोटिको शास्त्र छ। तर त्यो चाहिँ शास्त्रलाई चाहिँ मुस्लिमहरूले चाहिँ त्यसलाई राजनीति त्यसभित्र आयो, यिनीहरूले राजनीतिभित्र आयो। जस्तो क्रिस्चियनको पनि चाहिँ त्यो बाइबल यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, तर त्यो बाइबलभित्र चाहिँ यिनीहरूले राजनीति घोले यिनीहरूले चाहिँ। त्यसकारण चाहिँ आज हामीले त्यसलाई नराम्रो भन्नु परिरहेको छ। भने त्यो एउटा युवतीलाई चाहिँ उसको गुरुले चाहिँ मक्का मदिना चाहिँ जानुपर्छ उनीहरूलाई चाहिँ वर्षमा एकपटक चाहिँ। अनि त्यो गुरुले चाहिँ मक्का मदिना जानु छ, यो कुरान चाहिँ तिमीले सुरक्षित, तिमी एकदम असल मान्छे छौ, त्यसकारण चाहिँ मैले यो कुरानलाई असाध्यै असाध्यै जतन गरेर राखेको हुन्छु। अब तिमी जतिको चाहिँ इमान्दार, तिमी जतिको राम्रो मैले अरू कोही पात्र देख्दिनँ। तिमीले मेरो यो कुरानलाई, यो शास्त्रलाई सुरक्षित पक्कै राख्छौ, म तिमीलाई जिम्मा दिन्छु भनेर उसले चाहिँ त्यो गुरुले जिम्मा दिएर चाहिँ मक्का मदिना गयो, दर्शन गर्यो, आयो। अनि त्यसपछि चाहिँ उसले त्यो शास्त्र चाहिँ आफ्नो कुरान फेरि माग्यो उसले, ल मलाई चाहियो, अब मलाई देऊ अब त्यो चाहिँ भनेर। अनि त्यो युवतीले त्यो कुरानलाई बडा सुरक्षित साथ राखेको थिइन् तिनले चाहिँ, र राम्रोसँग पढिन् पनि उनले चाहिँ त्यो गुरु नआउन्जेलको अवधिभर। अनि त्यो एक एक अक्षर पढ्दै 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 जाँदाखेरिमा एक ठाउँमा चाहिँ त्यहाँ शैतान भन्ने शब्द लेखिएको रहेछ त्यो कुरानमा चाहिँ। अनि त्यो शैतान भन्ने शब्द देखेपछि अनि त्यो युवतीले चाहिँ त्यो शैतान भन्ने शब्दलाई अन्डरलाइन गर्नुभयो उहाँले, किनकि त्यो युवतीको चाहिँ जीवनमा उनले चाहिँ त्यो शैतान भन्ने नै छैन र शैतान भन्ने नै हुँदै हुँदैन भन्ने चाहिँ उनको बुझाइ यस्तो चाहिँ बुझाइ थियो। त्यसकारण चाहिँ उनले चाहिँ त्यो शैतान भन्ने त्यो शब्दलाई अन्डरलाइन गरिन् उनले चाहिँ। र गुरु आएर चाहिँ अनि त्यो चाहिँ सरर कहीँ बिग्रियो कि बिगाऱ्यो कि च्यात्यो कि भनेर चाहिँ सरर पाना फर्काएर हेर्दाखेरिमा त त्यो शैतान भन्ने त्यो शब्दमा अन्डरलाइन गरेको देखेपछि त्यो गुरु चाहिँ यस्तो रिसायो, यस्तो रिसायो, तिमी त एउटा असल मान्छे, तिमी त सज्जन मान्छे, तिमी त धार्मिक मान्छे भनेर चाहिँ मैले तिमीलाई जिम्मा दिएको, तिमी को हो? भगवान्ले लेखेको छ शब्दलाई चाहिँ तिमीले अन्डरलाइन गर्ने, तिमी को हो? तिमी चाहिँ अब तिमीले चाहिँ सजाय भोग्नै पर्छ अब चाहिँ, किनकि उनीहरूको फेरि एकदम कट्टर हुन्छन् उनीहरू चाहिँ, मुस्लिमहरू एकदम कट्टर हुन्छन् उनीहरू चाहिँ। मान्छे मार्नुलाई चाहिँ धर्मको लागि मान्छे मार्नुलाई चाहिँ उनीहरूलाई कुनै सामान्य उनीहरूको लागि चाहिँ एउटा भुसुना मारेको जति नै हुँदैन उनीहरूको लागि चाहिँ भनेर गुरुले भनेपछि त्यही पनि यो मान्छे त नराम्रो मान्छे त होइन, किन उसले यो अन्डरलाइन लगायो भनेर, ल तिमी असल मान्छे हो, राम्रो मान्छे हो, तिमीलाई म स्पष्टीकरण दिने एउटा अवसर चाहिँ दिन्छु, भन स्पष्टीकरण देऊ मलाई चाहिँ किन यसमा अन्डरलाइन लगायो भनेर भनेपछि चाहिँ अनि त्यो युवतीले भनिन्, खै तपाईँहरूको त के हो कस्तो छ मलाई थाहा छैन, तर मलाई चाहिँ नि जन्मेर म आजसम्म चाहिँ नि यहाँ शैतान भन्छन्, राक्षस भन्छन्, मैले कहाँ छ शैतान भनेर चाहिँ मैले कति मान्छेलाई खोजेँ, मैले शैतान कहाँ हुन्छ, शैतान कस्तो हुन्छ भनेर यति खोजेँ यति खोजेँ, मैले कहीँ पनि अहिलेसम्म चाहिँ नि जन्मेर आजसम्म मैले शैतान भन्ने मैले देखेकै छैन मैले। त्यसकारण चाहिँ नि मेरो चाहिँ नि त्यहाँ शैतान शब्दमा अन्डरलाइन लगाउनुको मतलब चाहिँ नि मैले भगवान्लाई चाहिँ आरोप लगाउनु होइन, भगवान्ले बताउनु भएको कुरालाई विरोध गर्न खोजेको होइन, मेरो दृष्टिकोणमा चाहिँ नि मेरो लागि चाहिँ शैतान भन्ने नै छैन। त्यसकारण चाहिँ मैले त्यो शैतान शब्दलाई चाहिँ अन्डरलाइन लगाएको। मैले भगवान्को विरोधमा होइन, कुरानको विरोधमा होइन, शास्त्रको विरोधमा होइन, मेरो लागि चाहिँ कुनै पनि चाहिँ शैतान भन्ने नै आजसम्म मैले देखेकै छैन, शैतान कस्तो हुन्छ भनेर मैले अहिलेसम्म चाहिँ भेटेकै छैन भने मेरो लागि त्यो शैतान भन्ने शब्दको कुनै अर्थ नै छैन। यस अर्थमा चाहिँ मैले अन्डरलाइन लगाएको भनेर यसरी स्पष्टीकरण दिएपछि अनि त्यो गुरु चाहिँ नि तिन छक पऱ्यो, ओहो म भन्दा पनि मेरो गुरु पो रहेछ नि यिनी त चाहिँ नि, ममा त्यो चाहिँ नि छैन अहिलेसम्म चाहिँ नि, तर यिनमा चाहिँ नि अब यस्तो किसिमको चाहिँ नि एउटा शैतानै नदेख्नु भनेपछि उनको मन कति पवित्र रहेछ त भनेर अनि उसलाई सम्मान गरे भनेर चाहिँ नि त्यो कथाले बताउँछ। भने शैतान चाहिँ नि हामीले जुन बाहिर देख्छौँ त्यो शैतान यदि मेरो भित्र छ भने मात्रै बाहिर शैतान देखिन्छ। यदि मेरो भित्र चाहिँ नि शैतान नै छैन, मेरो भित्र चाहिँ भगवानै भगवान छ भने मैले हरेक मानिसको चाहिँ नि हृदयमा भगवानै भगवान देखिन्छ। सुरमुनिदेखि भुसुनासम्म छन् प्रभुको घटमा टन्न भनेर हाम्रा कवि शिरोमणि कविले चाहिँ बडा मिठो भजन गाउनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु हजुर त सबैको चाहिँ नि घट घटमा हुनुहुन्छ भनेर चाहिँ नि भुसुनादेखि लिएर चाहिँ नि सबैमा चाहिँ नि भगवानै भगवान देख्नुहुन्छ। शिरोमणि कवि लेखनाथ चाहिँ नि कस्तो पवित्र मन चाहिँ नि, कति शुद्ध त्यो मन। त हामी चाहिँ नि यस अर्थमा यस कारण चाहिँ नि ऋषि पातञ्जलीको यो प्रत्याहारलाई चाहिँ हामी अलिकति यसैलाई चाहिँ हामी विषयवस्तु बनाएर, यसैलाई हामी शास्त्र बनाएर, यसैलाई हामी अस्त्र शस्त्र बनाएर हामी केही चिरफार गरौँ, हामी चाहिँ नि केही अध्ययन अनुसन्धान गरौँ। हामी चाहिँ नि जुन कुरो चाहिँ नि हामीले बाहिर खोजिरहेको छौँ त्यो भित्र नै छ, भित्रै छ, भित्र हुन्छ। यो कुरालाई चाहिँ नि यदि हामीले बुझ्न सक्यौँ भनेदेखि अब चाहिँ नि जुन यो त्रयताप भनेर भनिन्छ, तीन प्रकारको दुःख भनिन्छ, आज यो दुःखबाट चाहिँ जो आज हामी यति पीडित र यति पीडामा छौँ, यदि यसबाट मुक्ति र मुक्त पाउनु छ भने हामीले यो प्रत्याहारलाई बुझ्नै पर्छ, जान्नै पर्छ र यसको हामी विशेष अभ्यास चाहिँ आजबाट नै सुरु गरौँ कि मैले मेरो श्वासलाई चाहिँ मैले खुसी बनाएँ, मैले मेरो श्वासलाई चाहिँ रमाइलो बनाएँ, मैले मेरो श्वासलाई चाहिँ असाध्यै असाध्यै आनन्द सुन्दर बनाएँ भने अब मेरो लागि सारा जगत नै चाहिँ सुन्दरै सुन्दर हुन्छ। हामी श्वासबाट सुरु गरौँ। हामी चाहिँ श्वासबाट चाहिँ हामी एक एक पाइला पाइलामा चाहिँ हामी एक एक अणु अणुमा कण कणमा चाहिँ त्यो श्वासलाई बडा प्रेम बनाएर, त्यो श्वासलाई चाहिँ एकदमै दया करुणा र ममता बनाएर, त्यो श्वासलाई असाध्यै सुन्दर बनाएर, त्यो श्वासलाई असाध्यै असाध्यै राम्रो बनाएर हामीहरूको शरीरको चाहिँ रौँ रौँमा, हामीहरूको शरीरको मनको अणु अणुमा त्यो प्रेमै प्रेम, प्रेमै प्रेमले सिँगार्ने कोसिस गरौँ। अनि त्यसपछि चाहिँ हेरौँ, अनि त्यसपछि चाहिँ हामीले प्रत्याहार के रहेछ भन्ने कुरो त्यतिखेर हामी बुझ्न सक्छौँ। हस्त आज बिदा हो। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो। ओम ओम।